स्मल क्रिएटरहरूले चाहिँ होइन पैसा नकमाउनुको होइन लाइक एउटा मेन कारण चाहिँ होइन लाइक बिग क्रिएटरको चाहिँ कपी गर्नु हो क्या। लाइक बिग क्रिएटरको चाहिँ होइन हामी कपी गर्न थाल्छौँ क्या। स्मल क्रिएटरहरूको चाहिँ लाइक पैसा नकमाउनुको यही एउटा रिजन हो क्या। अब मोनिटाइजेसन गर्न खोज्छन् होइन लाइक अब क्रिएटरहरूको लाइक कपी गरेर होइन, लाइक बिग बिग क्रिएटर क्या, त्यो पनि अब सानो क्रिएटर पनि होइन कि बिग क्रिएटर लाइक लेभलमा होइन लाखौँ लाख सब्सक्राइबर भएको, मिलियन मिलियन सब्सक्राइबर भएको लाइक पब्लिक फिगर जस्तो युट्युबर क्रिएटरहरूको चाहिँ होइन मोनिटाइजेसनको स्ट्रक्चर चाहिँ होइन कपी गर्न खोज्छन् क्या स्मल क्रिएटरहरूले क्या, जुन चाहिँ पोसिबल छ तर लाइक त्यति लाइक 100% पोसिबल छ भन्नु मिल्दैन क्या। पोसिबल त छ होइन, गर्न सकिन्छ, बट लाइक हुने चान्सेस एकदम एकदम कम छ कि। लाइक अब अनि यो चाहिँ एउटा रिजन हो कि लाइक त्यही भएर चाहिँ होइन स्मल क्रिएटरहरूले चाहिँ लाइक पैसै कमाउन सकिरहेको हुँदैन क्या। लाइक बिग बिग क्रिएटरहरूको लाइक उनीहरूको स्टाइल कपी गर्न खोज्छन् होइन। अब उनीहरूको त लाइक उनीहरूको मोनिटाइजेसनको वेहरू लाइक पैसा कमाउने वेहरू फलो गर्न खोज्छन् होइन, जसको कारणले कमाउनै सकिरहेको हुँदैन कि स्मल क्रिएटरहरूले चाहिँ। लाइक स्मल क्रिएटरहरूको अब थिङ्किङ नै अब अर्कै भएको हुन्छ क्या। अब बिग क्रिएटरहरूको त अब मोनिटाइजेसनको चाहिँ स्ट्रक्चर नै अर्कै छ क्या, डिफ्रेन्ट छ क्या। लाइक उनीहरूको मल्टिपल बिजनेस छ होइन, मल्टिपल अब च्यानलहरू छ, मल्टिपल अब आफ्नो ब्रान्डहरू बेचिरहेको छ होइन, आफ्नो यो लाइक क्लोथ्सहरू यताउता ऱ्यान्डम कुराहरू बिक्री गरिरहेको हुन्छ क्या। र अर्को कुरो उनीहरूको चाहिँ छुट्टै टिम हुन्छ होइन, टिम एउटा। र अर्को कुरो उनीहरूको अब जे बनाए नि चल्छ क्या। उनीहरूसँग अलरेडी अडियन्स छ होइन, अलरेडी उनीहरू ब्रान्ड पर्सन हो कि, उनीहरूलाई स्पोन्सरहरू पनि इजिली आउँछ क्या। जुन चाहिँ स्मल क्रिएटरहरूसँग चाहिँ केही हुँदैन कि। लाइक स्मल क्रिएटरहरूसँग न टिम हुन्छ होइन, न अब भिडियो क्वालिटी राम्रो हुन्छ like big creator comparison to होइन, न क्वालिटी बबाल टाइपको अडियन्सहरू हुन्छ, न जे बनाइ नि हुँदैन क्या। लाइक बिग क्रिएटरसँग सानो क्रिएटरको होइन कम्पेरिजनै गर्नु मिल्दैन क्या। किन भन्दाखेरि बिग क्रिएटर भनेको बिग क्रिएटर हो होइन, सानो क्रिएटर भनेको सानो क्रिएटर हो होइन। सानो क्रिएटरहरूले चाहिँ होइन लाइक बिग क्रिएटरको मोनिटाइजेसनको स्ट्रक्चर फलो गर्न चाहिँ फलो गर्छु मिल्छ होइन, तर फलो गरेर चाहिँ मोनिटाइजेसन हुन्छ भन्ने चाहिँ स्योर छैन क्या। किन भन्दाखेरि अब उनीहरूको डिफ्रेन्ट छ होइन मोनिटाइजेसन स्ट्रक्चर होइन, मैले जुन भर्खर सेयर गरेँ उनीहरूसँग टिम छ, अडियन्स छ होइन, उनीहरूको अलरेडी ब्रान्ड छ होइन, स्पोन्सर अलरेडी बवाल आइरहेको हुन्छ होइन, अनि आफ्नै बिजनेसहरू छ क्या। स्मल क्रिएटरको न टिम हुन्छ, न बिजनेस हुन्छ, न अडियन्स हुन्छ, न क्वालिटी हुन्छ भिडियोको एउटा त होइन, जे बनाइ नि हुँदैन क्या। अब न स्पोन्सरहरू स्मल क्रिएटरहरूलाई बिगिनिङमै पाउँछ होइन, इभन कति महिनासम्म पाउँदैन, वर्षसम्म पाउँदैन स्मल क्रिएटरहरूले त होइन। बिग क्रिएटरहरूले पाउन धरी पनि गाह्रो भइरहेको छ होइन। लाइक अनि अर्को स्मल क्रिएटरले चाहिँ के रिजन चाहिँ के हो भन्दाखेरि लाइक बिग क्रिएटर जस्तो म सब्सक्राइबर भएपछि होइन मोनिटाइजेसन हुन्छ भन्ने आशमा हुन्छ क्या। जुन चाहिँ होइन अब लाखौँ लाख सब्सक्राइबर भएको युट्युबरहरू नेपालमै छ क्या, जसले चाहिँ मोनिटाइजेसन गर्न सकिरहेको छैन होइन। इभन लाखौँ लाख फलोवर भएको युट्युबरहरू छ क्या, जुन चाहिँ होइन लाइक राम्ररी मोनिटाइजेसन गर्न सकेको छैन क्या। लाइक लाखौँ फलोवर छ त्यही पनि मोनिटाइजेसन राम्रो पैसाको चाहिँ राम्रो कमाउन सकेको छैन क्या। सो यो चाहिँ होइन लाइक हामी चाहिँ बुझ्नुपर्छ क्या। टेक युट्युबरहरू छ होइन, अनि अरू इन्टरटेनमेन्टमै युट्युबरहरू छ होइन, भाइरल मान्छेहरू छ जसको चाहिँ लाखौँ लाख सब्सक्राइबर र फलोवर छ होइन, तर उनीहरूले चाहिँ इन्कम राम्ररी गर्न सकेको छैन होइन। किनभने उनीहरूसँग आइडियाजहरू छैन क्या, आइडियाजहरू छैन, उनीहरूले बिगिनिङमा धेरै मिस्टेकहरू गरे होइन, र मोनिटाइजेसन लाइक युट्युबकै डिपेन्ड भएर बस्यो क्या। सो होइन मोनिटाइजेसन गर्नको लागि होइन बिग क्रिएटरको चाहिँ कपी नगरौँ होइन, लाइक कपी गर्ने नै होइन होइन, आफ्नै वेमा जानुपर्छ क्या। लाइक उनीहरूको स्ट्रक्चरलाई चाहिँ हामी बुझ्ने हो होइन, लाइक बाहिरबाट अब्जर्भ गर्ने, तर कपी चाहिँ हुबाहु चाहिँ नगर्ने क्या। किनभने हामी भनेको स्मल क्रिएटर हो क्या, स्मल क्रिएटर भनेको चाहिँ स्मल अडियन्स हुन्छ क्या। सो त्यसको लागि चाहिँ मोनिटाइजेसनको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने होइन हामीले होइन एकदम निसमै कन्टेन्ट बनाउनु पर्छ क्या। लाइक माइक्रो निस सकेसम्म त झनै मिल्छ, माइक्रो निस क्या, अडियन्सलाई टार्गेट गर्ने हो, प्रब्लम सल्भ गर्ने हो, र प्रब्लम सल्भ गरे बापत चाहिँ होइन हामीले चार्ज गर्ने हो क्या। अब जुन पनि प्रब्लम हुनसक्छ, हाम्रो त्यो प्रब्लम सल्भ गर्नको लागि हामीले प्रडक्ट बेच्छौँ, सर्भिस बेच्छौँ, त्यो छुट्टै कुरा हो होइन। त्यो प्रडक्टहरू थाहा पाउनुपर्छ के बेच्ने भनेर होइन। सो होइन यही थियो कुरो होइन, don't copy big YouTubers होइन, बिग क्रिएटर्सहरूलाई कपी नगर्नु होइन। अब इफ कसैलाई होइन लाइक 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन चाहिएको छ भने लाइक जस्ट मेसेज गर्नु होइन, डिएम गर्नु, म चाहिँ त्यहाँ एभाइलेबल हुनेवाला छु होइन। र मेबी फ्युचरमा अरू अरू पनि कुराहरू आउनेवाला छ। यो चाहिँ 1 आवरको अब अस्तिदेखि नै गर्छु गर्छु भनेको चाहिँ अलिक टाइम भयो होइन, अब चाहिँ छिटै हुनेवाला छ होइन। यो चाहिँ 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन नै अब गर्छु, let's see के कसो हुन्छ, छिटै अपडेटहरू पनि दिनेछु होइन। अनि मेन चाहिँ अब त्यही हो, डिएम गर्नु,